नमस्कार दर्शकवृन्द, आज पनि म तपाईहरु सामु निकै नै दुखद भिडियो लिएर उपस्थित भइसकेको छु। यसबेला देशभर लकडाउन भइरहेको अवस्थामा विशेष गरी दिलबहादुर राई र म भएर यो भिडियो यसकारण बनाइरहेको छु कि म केही भन्न सकिरहेको छुइनँ। निकै नै दुखद भिडियो रहेको छ अनि यिनी आमा न उनको आफन्त न आफ्नो मान्छे। सायद यो बेला उहाँले के सोचिराख्नु भएको होला, घरमा के खाने चिन्ता धेरै नै हुन्छ। त्यही भएर उहाँ आज खेताला गएर आउँदै हुनुहुन्छ। मैले केही दिन अगाडि मात्रै उहाँलाई देखेको थिएँ यो अवस्थामा। त्यही भएर आज म लगायत दिलबहादुर राई अनि विशेष गरी सहयोग गर्नुहुने इजरायलमा रहनुहुने ठुली चन्द्रकला कोही राई, त्यसै गरी राधिका सार्की, अन्जु कार्की, धन्ना थापा, समीर प्रधान, सरू राई, पेमु राई, नवराज ओली, मिना राई लगायत सम्पूर्ण उहाँहरूलाई हृदयदेखि नै विशेष गरी धन्यवाद दिन चाहन्छु। किनभने नेपालमा विपदमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूले सहयोग गर्दै आइराख्नु भएको छ। त्यसैले उहाँहरूलाई बिर्सनै सकिन्न। हो दर्शकवृन्द, हामीले धरान 15मा सहयोग गरिसकेपछि धेरै नै दुःख पाउनु भएको यी आमालाई पनि केही रकम हामीले छुट्याएका थियौँ र त्यही रकमले आज उहाँ आमालाई हामीले सहयोग गरिरहेका छौँ। उहाँको घर निकै नै नाजुक अवस्थामा रहेको छ। हुन त उहाँले बोलेको हामी बुझ्दैनौँ। त्यसै गरी हामीले त्यहाँको स्थानीयवासीहरूलाई पनि केही कुरा आमाको बारेमा सोधेका थियौँ। आउनुहोस् हेरौँ अबको पालोमा तपाईँहरूलाई यो भिडियो।
उहाँहरूलाई देखेर बुझेर कमै मात्रै नरुने, एकदम रुने, एकदम भित्रै देखिने चाहिँ उहाँहरूको अवस्था हेर्दा चाहिँ रुन मन लाग्ने, रुनुहुन्छ। यहाँहरू पत्रकार साथीहरू आउनुभएको छ, एकदम खुसी लाग्यो। उहाँ धेरै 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 धन्यवाद हजुरहरूलाई।
नेपालमा जति नेताहरू छन्, हजुर, ठुल्ठुला कुरा गर्छन्, गरिबी निवारण गर्छु भन्छ, तर कस्तो गरिबी निवारण, राहत बाँड्छु भन्छ, कस्तोलाई राहत बाँड्छ? अब यस्तो बुढी बोजूहरूलाई नहेरेर, यस्तोलाई दुखीलाई नहेरेर, यस्तो चिज नबनाएर हाम्रो यो वडा अध्यक्ष, मेयर साहब भयो, वडा अध्यक्ष भयो, संसदहरू भयो, यो के गर्नु बसिरहेको, के को लागि बसिरहेको, यस्तोलाई नहेरेर कस्तोलाई हेर्ने?
हुनु पनि हाम्रो यो अब लड्नै सकेछ, यस्तो लड्नै नै आँटेछ होइन, लड्नै आँटिसक्यो। ऊ बिचराले त्यो आफ्नो यो सानो ऊ पनि दिएको रहेछ अब, अनि पानी पनि पस्दैछ भन्दैछ। अनि हामीले यो पानी नपस्ने, पानी नपसोस् होइन, उसको बस्नेमा पानी नपसोस्, हावाले उसको घर चाहिँ हावाले यो नलैजाओस् न, त्यही।
के गर्नुभएको तपाईँ अहिले यहाँ? के गर्नुभएको? खनेको? है ल, तपाईँलाई हामीले उहाँ दाइले होइन है अहिले के छैन है, केही छैन। ल ल आउनुहोस्, तपाईँलाई हामीले केही सामान ल्याइदिएको छौँ होइन। ल आउनुहोस् आउनुहोस्, तपाईँ आउनु।
बोजू नमस्ते। अनि को को हुनुहुन्छ बोजू? हजुर एक्लै हुनुहुन्छ? खाना खानुभयो? ए होइन, तपाईँ यहाँ सुन्नु न, यो तपाईँहरूको गाउँको एकजना कमान सिंह राई भन्ने भाइले, म पत्रकार हो, पत्रकार भाइ हो म होइन, अनि तपाईँको घरमा कोही छैन अरे, अनि त्यो चामलहरू सकियो भनेर मैले यो हामीले चाहिँ यो ल्याइदिएको छौँ होइन। मैले यहाँलाई तपाईँलाई नि बोजू यो दाल चामलहरू बोकेर ल्याइदिएको छु। अब तपाईँको घर कहाँ छ? दर्शक महानुभाव हेर्नुहोस् त, मान्छेले जीवनमा जिउनको निमित्त यसरी पनि जिउनु पर्दो रहेछ। नेपालमा अहिले एक लकडाउन भएको छ, विश्व कोभिड-19 यो कोरोना भाइरसले सबैलाई आक्रान्त जुन दुखी बनाएको छ, पीडित बनाएको छ। यो टोलको पत्रकारै हुनुहुन्छ कमान सिंह राई, उहाँले यो जानकारी गराउनु भएको थियो र यहाँ टोलमा बुझ्दाखेरि उहाँले लगभग कोही पनि नभएको, उहाँले खाना कहिलेकाहीँ हुँदा चामल हुँदा खाने, नहुँदा नखाने भनेपछि यो बोजूको घरमा हामी आएका छौँ। के रहेछ वास्तविकता यहाँलाई यो देखाउनेछौँ, हामी जानकारी गराउनेछौँ। खोइ तपाईँको घर यहाँ हो? ल
अहिले चाहिँ हाम्रो डिबिआर सरले चाहिँ यहाँ केही राहत बोकेर आइसक्नु भएको छ हाम्रो बोजूको घरमा।
बोजू, होइन ठिकै छ, म यहीँ बस्छु, तपाईँ बस्नु न। हुन्छ त, तपाईँ बस्नु। बिचरा बोजू बस्ने पिरा दिनुभएको होला। ए होइन ठिकै छ नि बोजू। मान्छे के गर्नु, बाँचिन्जेल सङ्घर्ष गर्नै पर्छ। मलाई पनि यसरी यो लकडाउनको बेला बाहिर हिँड्ने रहर कहाँ थियो र? कतिले भनेको सुनेको छु, दुई पोका चामल दिऊ, 2 केजी चामल दिऊ। न्युजमा सामाजिक सञ्जालमा ठुलो फोटो बनायो राख्यो। मलाई यो रहर होइन। धरान 13मा अहिले म आइपुगेको छु। यहाँले देख्नुभएको छ, यो कुनै फिल्मको सुटिङ गरिरहेको छैन, यो वास्तविकता जे छ त्यो यहाँलाई देखाउनेछौँ। र यहाँ टोलको वरिपरिको छरछिमेकलाई पनि मैले बोलाएको छु। धरान 13का एकजना सञ्चारकर्मी नै हुनुहुन्छ कमान सिंह राई, उहाँसँग मेरो लामो समय सहकार्य हुँदै आएको र मैले धरान 15मा केही राहत बाँडे। म मात्रै होइन, इजरायलमा रहेका ठुली चन्द्रकला राई दिदीको नेतृत्वमा, उहाँको संयोजकत्वमा इजरायलमा रहेका थुप्रै नेपालीहरूले सहयोग गर्नुभयो। त्यसले हामीले धरान 15मा 500 केजी चामल, 50 केजी दाल, 55 केजी दाल, 55 केजी नुन, 55 किलो सोयाबिन, 55 किलो आलु। त्यो बेलामा त्यहाँ हामीले राहत बाँड्दै गर्दा मेरो प्रिय भाइ कमान सिंह राई पनि मैले लिएर गएको थिएँ। उहाँ भाइले, दाइ हामीले यहाँ बाँड्यौँ केही राहत, माथि हाम्रो टोलमा पनि एकजना बोजू हुनुहुन्छ, एक्लो वृद्ध हुनुहुन्छ, दाइ के गर्न सकिन्छ भनेर भन्नुभयो। त्यस पछाडि मैले सोचेँ, कमान सिंह भाइले जानकारी गराए पछाडि मैले बोजूको अवस्था के छ बुझ्नु लगाएँ। त्यस पछाडि उहाँले यहाँले देख्नुहुन्छ यो पोका पन्तर पुरानो पुरानोहरू मात्रै छ। यहाँ हेर्नुहुन्छ पिरा दिनुभएको होला, पिरा यस्तो पिरा दिनुभएको थियो मलाई बोजूले, यसमा बस भन्नुहुन्थ्यो होइन, बोजूले बिचरा यो पिरा दिनुभएको थियो। यसरी खाली बोतलहरू मात्रै देखिन्छ, उहाँको पोका पन्तर छ। घर देख्नु भएको छ, उहाँको घर भने पनि महल भने पनि यही हो। यस्तो भाषामा छ, हेर्नु होला। यो पुरानो पुरानो यो पोका पन्तर सबै केही छैन, यो ओछ्यान होला सायद उहाँको, यसरी खाली छ, यो केही छैन। यहाँले हेर्नु भएको छ दर्शक महानुभाव, यस्तो अवस्थामा पनि मान्छे के गर्नु, जिउनै पर्यो, बाँचेपछि केही सङ्घर्ष गर्नै पर्यो। उहाँले अब केही नभएर होला बिचरा। अब कमान भाइले भनेपछि मैले यहाँहरूलाई उहाँलाई भाइले भने, भाइ साँच्चैकै अवस्था कमजोरी हो भने हामीले दिनुपर्छ है उहाँलाई भनेर भने। यो बोजूलाई अब दिन लागेछौँ। कस्तो के के लिएका छौँ त यहाँहरूलाई देखाउँदैछौँ। यो चाहिँ तरकारी होइन, तरकारी भयो, यो तपाईँहरूको नुन रहेछ, ए नुन बोजू ल है, नुन छ हजुर। यो नुन बोजू हजुर। ल यो नुन हो, दाल हो होइन बोजू। यो तेल छ हेर्नु त, यो तेल भयो यो होइन हजुर, ए तेल, यो तेल भयो। अनि बोजू बुढाबुढी मान्छे भए पनि हामीले यो नास्ताको रूपमा चिउरा, बोजू यो चिउरा है, चिउरा, यो चिउरा ल, यो बिहान बेलुका खाजा खानु। यो चिउरा हजुर, यो समाउनु त ल, यो हजुर, यो चिउरा राख्नु होइन। अनि बोजू यो तरकारी, ए यो तरकारी ल, यो तरकारी यहाँ भयो बोजू, यो खानु। यो आलु पोखिएछ, यहाँ राखिदिनु ल, यहाँ राखिदिएँ मैले ल। यो मान्छेले साह्रै नराम्रो चामल दियो भन्छन्। ठुली चन्द्रकला दिदी, यस्तो चामल यो बोजूलाई हामीले उपलब्ध गराएका छौँ, हेर्नु होला। यहाँले देख्न सक्नुहुन्छ यो चामल कस्तो छ, यहाँले हेर्न सक्नुहुन्छ। एक्लै हुनुहुन्छ तपाईँ? एकजना मात्रै हुनुहुन्छ? छैन कोही पनि, बिचरा बोली आउँदैन, बोली पनि उहाँको अस्पष्ट छ। यो नि, यो तरकारी हेर्नु, यहाँ फुटेछ अलिकति। यहाँ तरकारी यहाँ लाउनु। यो चाहिँ बोजूको टोयलेट रहेछ। घरको अवस्था यस्तो छ, यो जङ्गलको छेउमा एकदमै सानो छुप्रो, सानो झाप्रो रहेछ। सम्बन्धित निकाय, यहाँको स्थानीय सरकारले यो बोजूप्रति पक्कै पनि ध्यान दिनुपर्छ होला, उहाँलाई केही सहयोग गर्नुहुन्छ होला, गर्नुपर्छ, गर्नुपर्ने सहयोग गर्नुपर्ने देखियो। यो खुस्क्यो, ए यो यता खुस्केछ, भत्केछ होइन? ए अनि तपाईँ एक्लै हुनुहुन्छ? एक्लै? कहाँ बारी उहाँ छ? छैन बारी छैन।
मेरो नाम हर्कबहादुर राई, म चाहिँ यहाँको स्थानीय। बाजुको चाहिँ मैले 5-6 वर्ष अगाडिदेखि देखेको छु। उहाँहरू दुईजना हुनुहुन्छ उस्तै उस्तै। उहाँहरूको एकदम नाजुक अवस्था छ। उहाँहरू एकदमै अब शारीरिक अवस्था पनि नाजुक छ, आर्थिक अवस्था पनि नाजुक छ। उहाँहरूको आफ्नो घर आफ्नो जग्गा होइन यो। यहाँ चाहिँ एउटा पुरानो साइला सुब्बा भन्ने व्यक्तिले उहाँ जग्गा दिएर बस्नुभएको छ कि, तर उहाँहरूको अवस्था हेर्दा चाहिँ एकदमै नाजुक। जो कोही पनि उहाँहरूलाई देखेर बुझेर कमै मात्रै त्यो नरुने, एकदम रुने, एकदम भित्रै देखिने चाहिँ उहाँहरूको अवस्था हेर्दा चाहिँ रुन मन लाग्ने, रुनुहुन्छ। उहाँ हामी पनि धेरै दुःख लाग्यो, मैले पनि धेरै सहयोग गर्ने। आज उहाँ यहाँहरू पत्रकार साथीहरू आउनुभएको छ, एकदम खुसी लाग्यो। उहाँ धेरै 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 धन्यवाद हजुरहरूलाई। अब यो घर फेददेखि माथिसम्मै भत्किसकेको छ। यो साल हावा आउँदाखेरि यो भत्काएर लैजाला। यस्ता साथीहरूसँग, छिमेकी साथीहरूसँग मैले भनेको छु कि यसलाई कसरी बनाइदिने भनेर सल्लाह चाहिँ गर्दैछौँ। अब के कसरी बनाइदिने हो, तर हामीले स्थानीय प्रशासनहरूसँग कोहीसँग यो चाहिँ अगाडि बढाउन सकेको छैन। तर यो चाहिँ हामी बनाइदिने सल्लाह चाहिँ गर्दैछौँ। यो बज्यू राम्रो सुन्न पनि हुन्न, उहाँलाई क्यान्सर भएको छ, र बोल्नु पनि सक्नुहुन्न, तर स्थिति चाहिँ एकदम नाजुक छ। अब उहाँलाई चाहिँ कसरी हुन्छ, हजुर आउनुभयो देख्नुभयो भिडियो यो चाहिँ युट्युबमा हालेर अथवा कसरी चाहिँ कोसिस चालेर उहाँहरूलाई चाहिँ राम्रो गर्ने तरिका चाहिँ तपाईँहरूले गरिदिनुहोस्। खुसी लागेछ।
मेरो नाम चाहिँ कृष्णबहादुर लिम्बू हो। म चाहिँ भर्खर विराटनगरबाट आएको, म पनि भर्खर एक महिना जस्तो मात्रै हुँदैछ यो गाउँमा आएर। तर आज यहाँ भाइहरूको कुरा सुने, हाम्रो यो तपाईँ यो पत्रकार भाइहरू सरले ल चाहिँ यहाँ यस्तो बोडी अब बस्नु भएको छ, जाउँ अङ्कल भनेर चाहिँ उहाँहरू लिएर आउनु, तपाईँहरूसँग आउनुभएको। र तपाईँहरूले आज जो यो सामान लिएर आउनु भएको छ, तर मैले पनि यहाँको स्थिति हेर्दा मलाई के लाग्यो, हाम्रो यो जति हाम्रो नेपालमा जति नेताहरू छन्, ठुल्ठुला कुरा गर्छन्, गरिबी निवारण गर्छु भन्छ, तर कस्तो गरिबी निवारण?
हजुर,
राहत बाँड्छु भन्छ, कस्तोलाई राहत बाँड्छ? अब यस्तो बुढी बोजूहरूलाई नहेरेर, यस्तोलाई दुखीलाई नहेरेर, यस्तो चिज नबनाएर हाम्रो यहाँ वडा अध्यक्ष, मेयर साहब भयो, वडा अध्यक्ष भयो, संसदहरू भयो, यो के गर्नु बसिरहेको, के को लागि बसिरहेको? यस्तोलाई नहेरेर कस्तोलाई हेर्ने? अब हामी पनि भर्खर भर्खर आएछौँ, हामी पनि अब हेरौँ कसो गाउँ समाजसँग मिलौँला, कोही भैया भाइसँग मिलेर के हामीले सहयोग गर्नु, हामी त्यो पनि कोसिस गर्नु होला। हामी पनि गर्छौँ,
यो हामीले आज दिएको रासिनले त यो सहयोगले त उहाँको जीवन त हुँदैन, यो त केही समय लागि त उहाँलाई केही राहत त मिल्छ।
यसले केही पनि हुँदैन उहाँहरूलाई।
अब यो हाम्रो नि होइन, हाम्रो यो घर यस्तै भइसक्यो उसको, तर हामीले सबैले मर्मत गरिदिउँ यसलाई लाटालाटीको बिचरा। यो पनि हामीले बनाइदिएको हो होइन, पहिला बनाइदिउँ हरङ बरङ, तर एकछिन एक बेलामा बनाइसकेको हामीले बनाइदिएको यो। अनि अझै यसलाई मर्मत उसलाई डराउँदैछ, उसले डराउँदै गर्दाखेरि अब यो हुनु पनि हाम्रो यो अब लड्नै सकेछ, यस्तो लड्नै नै आँटेछ होइन, लड्नै आँटिसक्यो। ऊ बिचराले त्यो आफ्नो यो सानो ऊ पनि दिएको रहेछ अब। अनि पानी पनि पस्दैछ भन्दैछ। अनि हामीले यो पानी नपस्ने, पानी नपसोस् होइन, उसको बस्नेमा पानी नपसोस्, हावाले उसको घर चाहिँ हावाले यो नलैजाओस् न, त्यही मात्रै भन्ने काम हो। ल धन्यवाद छ।
अब यो दाजु, यो अरू सङ्घ संस्थाले सम्बन्धित निकायले केही सहयोग गर्यो भने तपाईँहरूले पनि छरछिमेकीको हिसाबले सहयोग गर्नुहुन्छ।
त्यही त हामीले सहयोग गर्ने भनेको छौँ त। अहिले यो सहयोग गरौँ भन्ने, हाम्रो सहयोग गरेर बनाइदिने काम होइन, हाम्रो बनाइदिने।
भनेपछि अरू सङ्घ संस्थाले, अरू व्यक्तिहरूले, बाहिरको मान्छेले सहयोग गर्यो भने यो तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ।
यो त पुरै सहयोग गर्ने नि त हामीहरूले। यो हामीले सहयोग अब यस्तोलाई नगरिकन हामीले कसलाई गर्नु र, यस्तो लाटालाटीलाई नै गर्नु पऱ्यो। अब यस्तो मुख न उसको भाषा अब सबै बोल्दैछ, उसको भाषाबाट मात्रै बोल्छ यो मान्छे। अब उहाँले भन्नुभयो होइन, भाषाबाट सबै भन्नुभयो, उसले पर्वते त उसले पर्वते कुरा गर्दैन पनि। अब लाटालाटीको कुरा हामीहरूले अब हामीहरू बोलेको उसले बुझ्दैन, उसको भाषाबाट बोल्छ, हामीहरू फेरि आफ्नो भाषा उसको भाषा जान्दैनौँ, उसको भाषाबाट मात्रै बोल्छ नि त ऊ त पुरै। अनि त्यसरी बुझ्नेले उसको बुझ्नेले मात्रै
अब गएको ल, भोलि पर्सि आउँछौँ ल। नमस्ते बोजू, गयौँ ल।
खाना उसको खाना तताउने बासी भात छ भने अब त्यही खाना तताउनु